नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधनको विषय पेचिलो बन्दै गएको छ। 2074 माघ 7 गतेभित्र सबै तहको निर्वाचन र कानुन बनेन भने यो संविधान कोल्याप्स हुन सक्छ भन्ने किसिमका तर्क र वितर्क पनि भइरहेको अवस्था छ। यस्ता घातक तर्क भइरहेका बेला प्रमुख राजनीतिक दलहरू बीचमा भने संविधान संशोधनको विषय निकै नै गहिरो बन्दै गएको छ र मत मतान्तर झनै फराकिलो बन्दै गएको अवस्था छ र विश्लेषकहरू यो संविधान संशोधन हुँदैन र कोल्याप्स हुन्छ भनेर समेतको टिप्पणी गरेको अवस्था छ। र त्यो सँगसँगै स्थानीय निकायको निर्वाचन र प्रशासनिक इकाइमा समेत प्रमुख राजनीतिक दलहरू बीचमा मत मतान्तर छ र संविधान संशोधन भएर आफ्ना माग सम्बोधन भएन भने मधेसी मोर्चाले आन्दोलनलाई झनै सशक्त बनाउने चेतावनी दिएको छ र दशैं सकिएको छ, तिहार र छठ पछाडि आन्दोलनको आँधी बेर ल्याउने चेतावनी मधेसी मोर्चाले दिइरहेको अवस्था छ। र नेपालको पछिल्लो राजनीतिक घटनाक्रम झनै जटिलतातर्फ उन्मुख हुँदै गइरहेको अवस्थामा प्रमुख राजनीतिक दलले के गर्नुपर्छ र सङ्क्रमणकालको अन्त्य कसरी गर्न सकिन्छ र संविधान कार्यान्वयनको लागि दलहरूले के गर्नुपर्छ भनेर आज हामी विशेष रूपमा छलफल र बहस गर्दैछौँ। यस्ता व्यक्ति आज मसँग हुनुहुन्छ जो उहाँले समय समयमा बोलेका भनाइहरूले मुलुकमा ठुल्ठुला घटनाक्रममा पुष्टि गरेको छ। तिनै व्यक्तिसँग आज म विशेष रूपमा संविधान कार्यान्वयन र संविधानप्रति भएका आशंकाप्रति विशेष रूपमा छलफल गर्ने प्रयास गर्दैछु। उहाँ हुनुहुन्छ आजको मेरो अतिथि संविधानविद डाक्टर भीमार्जुन आचार्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, अलिअलि चिसोको असर छ।
2074 असोज 3 गते 70 वर्ष लागेर बनाइएको यो संविधान 2074 माघ 7 गते कोल्याप्स हुन्छ भनेर घातक विश्लेषण हुन थालेको छ। आम नागरिकमा आशंका छ र हामीले पटक पटक व्यवस्था परिवर्तन यसकै लागि लग्यौँ र रगतको खोलो यसकै लागि बगायौँ। तपाईँ संविधान कार्यान्वयनको विषयलाई कसरी हेर्नु भएको छ?
अब पहिलो कुरा त माघ 7 मा सबै कोल्याप्स नै हुने भन्ने कुरा त्यस्तो नरहला। तर फेरि पनि एउटा गम्भीर प्रश्न यहाँले भन्नुभयो जस्तो के हो भने कि अब जुन अपेक्षाको साथमा, जुन तामझामको साथमा संविधान सभाबाट संविधान बनाइयो र जे भनिएको थियो नेपालीहरूलाई चाहिँ एक्ज्याक्टली अब त्यो कुरा यो गएको एक वर्षमा प्राप्ति नहुँदाखेरि र प्राप्तिको सङ्केत पनि नदेखिँदाखेरि अब केही निराशाहरू आउनु त स्वाभाविक नै हो।
नेपाली जनतालाई
किनभने गएको असोज 3 गते हामीले संविधान जारी गऱ्यौँ र यो एक वर्षको अवधिको यहाँले कार्यान्वयनको समीक्षा गर्नु भने यो संविधानमा 15-20% भन्दा बढी प्रावधानहरू कार्यान्वयन नै भएको छैन। अब त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ स्वाभाविक रूपमा मान्छेहरूले यसमा निराशा व्यक्त गर्नु, अब त्यति धेरै कुरा हामीलाई भनेको थियो तर केही पनि पाएनौँ भनेर कमेन्ट गर्नु स्वाभाविक हो।
जनताको कमेन्ट मात्रै होइन रे डाक्टर आचार्य, या त पछाडिपट्टि अर्को गम्भीर खेल हुँदैछ जहाँ यो संविधानलाई त्यो समूहले चाहिरहेको छैन र निरन्तर नेपालमा सङ्क्रमणकाल र अव्यवस्था चाहिरहेछ। त्यो शक्ति अब बलियो बन्दै गएको छ भन्दैछन् है।
होइन, त्यो हो भने त मलाई लाग्छ नि यो जसले यो संविधान जारी गरे नि त्यसैलाई मान्नुपर्छ। एउटा कुरा म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने यदि तपाईँले कुरा गर्नुभयो त्यो कुनै शक्ति छ भने त्यो कुनै अदृश्य शक्ति होइन। जसले यो देशमा संविधान सभाको नामबाट यो गर्छु त्यो गर्छु भनेर जुन खालका बकवासपूर्ण गफहरू उनले दिए, जसले मुलुकलाई यी दलहरू यिनीहरू खुलेरै कुरा गर्नुहोस्, यी दलहरू होइन त्यो हुन्छ नि, यसमा विवादै भएन।
जसले भन्दाखेरि आज म तपाईँसँग अलिक खुलेरै छलफल गर्ने प्रयासमा छु, किनकि तपाईँले विगतमा दिएका अभिव्यक्तिहरू सार्थक भएका छन् र ती व्यक्तिहरू ती कुराहरूले पुष्टि पनि भएका छन्, गरेका छन्।
त्यसैले संविधान यो संविधान सभाले बनाएको संविधान असफल भयो वा यहाँले भन्नुभयो जस्तो कोल्याप्स भयो भने यसको सारा सम्पूर्ण जिम्मेवारी अहिलेका यी प्रमुख दलका नेताहरू र यो शक्तिले चाहिँ लिनुपर्छ।
को हुन्छ?
कुनै अदृश्य शक्तिले, कुनै अरू कुनै बाहिरको चिजले चाहिँ यसलाई कोल्याप्स गर्ने होइन। उहाँहरूको कारण, उहाँहरूको व्यवहारले गर्दाखेरि तपाईँ हेर्नुहोला हरेक घटनाक्रममा यहाँले हेर्न सक्नुहुन्छ। अघिल्लो संविधान सभाबाट जानुहोस्, अघिल्लो संविधान सभाको निर्वाचन गरियो, 2 वर्षमा संविधान सभाले संविधान लेख्नु पर्थ्यो, नाना थरीका मुद्दाहरू यो मुलुकमा बाहिर ल्याइयो।
सङ्घीय राज्य, जातीय राज्य, काटमार अनेक अनेक कुराहरू। चार चार पटक संविधान सभाको म्याद थप्यो, संविधान सभाले संविधान दिएन अनि आफ्नै हातबाट संविधान सभालाई उहाँहरूले विघटन गर्नुभयो। कहाँ छ अदृश्य शक्ति? त्यसपछि दोस्रो पटक संविधान सभाको निर्वाचन गरियो, त्यसमा पनि नाना थरीका बहानाबाजी उहाँहरूले गर्नुभयो र गएको असोज 3 गते संविधान जारी गर्नुभयो। र दोस्रो पटक संविधान सभाको निर्वाचन गर्दाखेरि जानी बुझी एउटा शक्तिलाई संविधान सभाभन्दा बाहिर राखियो, वैद्य माओवादीलाई। अनि 3 गते संविधान जारी गर्दाखेरि एउटा पक्षले यसमा बिल्कुल असहमत जाहेर गरेको थियो।
अर्को समूहलाई बाहिर राखियो।
त्यसमा 3 दिन पनि संविधान सभाको प्रक्रिया पर सारेको भए सायद त्यो समुदायले केही सन्तुष्टि दिन्थ्यो होला, त्यो पनि गरिएन भने
तर डाक्टर आचार्य, यसैलाई नै यो जुन जुन घटनाक्रमहरू तपाईँले केलाउने प्रयास गर्नुभयो त्यो नै एउटा डिजाइन पनि भन्दैछन् है फेरि।
हो। त्यसैले डिजाइनमा त उहाँहरूले प्रयोग भइराख्नु भएको छ नि त, पक्का कुरा हो यो। त्यसैले मैले बारम्बार त्यसैले के भन्दै आएको छु भने कि यो देशमा संविधान सभाको गठन कुनै यो देशको अग्रगामी मुद्दाको लागि, परिवर्तनको लागि, जनताको लागि गरिएकै थिएन।
त्यसो भए यो संविधान अहिले जसरी भनिएको छ संशोधन हुँदैन।
होइन, संशोधन त होला, तर संशोधन के का लागि गरिन्छ भने अलिक बढी द्वन्द्व बढ्ने भयो, बढी अस्थिरता ल्याउने भयो, नेपाल र नेपालीको अहित हुने भयो भने संविधान संशोधन गरिन्छ। त्यसैले अहिलेसम्म भएका काम क्रियाकलापलाई यहाँले हेर्नु भने हो, छिटफुट केही कुराहरू राम्रो पनि भएको छन्, सबै कुराहरू नकार्न सकिँदैन। म पनि हिजोको आन्दोलनमा सक्रियपूर्वक लागेको व्यक्ति हुँ, मेरो चाहना परिवर्तन होस्, राम्रो होस्, न्याय होस् भन्ने थियो। तर आजसम्मको यो यात्रालाई हेर्दाखेरि जसले यसको नेतृत्व लिएका थिए, जसले यो सबै चिजको दाबी गरेका थिए, उनीहरू प्रयोग भएको त घाम जत्तिकै छर्लङ्ग छ नि त। उहाँहरूको अभिष्ट, उहाँहरूको नियत चाहिँ यो मुलुकको राम्रोको लागि, भलाइको लागि रहेनछ भन्ने कुरा किन पुष्टि हुँदैन भन्नु न। 3 गते संविधान जारी गर्नुभयो, मुलुकलाई ठिक दुई ठाउँमा उहाँहरूले विभाजित गरिदिनु भयो, त्यो जानीबुझी गरिएको थियो।
यो पनि डिजाइनै हो,
अनि अब होला भन्ने, अब हेर्दाखेरि होला उहाँहरू गोटी भएको देखिन्छ नि। अनि विभाजित गर्नुभयो, त्यति मात्रै होइन, संविधान जारी गर्नुभयो। तपाईँ अहिले यो संविधानलाई पल्टाएर हेर्नु भने 308 धाराको संविधान छ, त्यसमा आधा आधी कुराहरू नेपाल र नेपालीको लागि छ, आधा आधी कुराहरू नेपाल नेपालीको लागि नै बनेको छ। कसको लागि उहाँले बनाउनु भएको? त्यसैले होइन, शब्द तपाईँ जे प्रयोग गर्नुहोस्, त्यसैले के देखिन्छ भने कि यी प्रमुख शक्तिहरू जसले हिजोदेखि आजसम्म आफूलाई अत्यन्त क्रान्तिकारी या वाह भनेर दाबी गर्दै आएका छन्, उनीहरू नै मलाई लाग्छ यो योजनाबद्ध नेपालको अस्थिरता, नेपालको पतन, नेपालको अहितको लागि चाहिँ प्रयोग भएको घाम जति छर्लङ्ग।
यो पनि डिजाइन हो।
त्यसैले मलाई लाग्छ अबका दिनमा यदि हामीले फेरि अस्थिरता, दुःख, संविधान कार्यान्वयनमा कुनै समस्याहरू झेल्यौँ भने यसको एकलौटी जिम्मेवारी चाहिँ यी शक्तिहरूले लिनुपर्छ। यसमा अरू कसैलाई दोष दिनु कुनै कारण छैन।
2074 माघ 7 गते संविधान कार्यान्वयन भएन र सबै प्रकारका काम सकिएन भने अथवा संविधान कार्यान्वयन भएन भने त्यसपछिको मुलुकको अवस्था के हुन्छ डाक्टर साहब?
अनि यसको दुईवटा, एउटा संवैधानिक रूपमा हेर्दाखेरि यहाँले भन्नुभयो जस्तो केही सङ्कट आउँछ, किनकि संविधानको यो बाध्यात्मक व्यवस्था हो कि 74 माघ 7 भित्र निर्वाचन सम्पन्न गर्नुपर्ने भन्ने।
कस्तो खालको सङ्कट?
तर अब संविधान त उहाँहरूले मान्नु नै नि त। तर यो देशमा के हुनेवाला छ भने 7 गतेसम्म यस्तै हामी बोल्दै जान्छौँ, चुनाव हुनुपर्छ, भएन भने संवैधानिक सङ्कट या हो भनेर। तर उहाँहरूले 8 गतेको दिनमा चाहिँ एउटा सहमति गरेर यही रूपान्तरित संसदको उहाँहरूले म्याद थप्नुहुन्छ, त्योभन्दा बढी उहाँहरूले गर्नुहुन्न। अनि म्याद थपिसकेपछि मुलुक फेरि विभाजित हुन्छ, पक्ष विपक्षमा
रूपान्तरित व्यवस्थापिकाको म्याद थप्नुहुन्छ, त्यसले मुलुकलाई निकास दिन्छ?
उहाँहरूले त्यही गर्नुहुन्छ। उहाँहरूले अनि दिँदैन भन्ने निकास दिनलाई त उहाँहरूले कुनै काम गर्नुभएकै होइन, उहाँहरूले ल्याएकै होइन नि। निकासको लागि काम भएको भए त यस्तो हुन्थ्यो र यो संविधान गतिलो बन्थ्यो, धेरै कुरा हुन्थ्यो। तपाईँ हामी त यसमा पछिल्ला 12-15 वर्षमा हजारौँ पटक बोल्दै कराउँदै चिच्याउँदै आइरहेका छौँ नि त, यो गरौँ त्यो गरौँ भन्ने छ, त्यो उहाँहरूले सुन्नु नि त। यो देश र जनताको हितको लागि कुनै व्यक्तिले कुनै कुरा बोल्यो, कमेन्ट गर्यो, लेख्यो भने त उहाँहरूलाई मतलबको विषय हुँदैन। मुलुकलाई अहित हुने, मुलुकलाई विखण्डन गर्ने, मुलुकलाई बर्बाद गर्ने कुराहरू कसैले गर्यो भने त्यसलाई उहाँहरूले चाहनुहुन्छ। त्यसैले खोजेकै के हो त भन्दा मैले नै यो शब्द पहिलोपटक प्रयोग गरेको हुँ, यो देशमा नियन्त्रित अस्थिरताको खोजी चाहिँ भइरहेको छ। अस्थिरता त अस्थिरता छ, तर त्यो पनि कन्ट्रोल इन्स्टेबिलिटीको लागि सब कामहरू भइरहेका छ। त्यसमा कतिपय बुझेर कतिपय नबुझेर त्यसको गोटी बुझ पचाइएर, बिल्कुल त्यो तेस्रो कुरा तपाईँले ठिक भन्नुभयो, यो अवस्थामा उहाँहरू प्रयोग हुनुभएको छ।
र कतिपय बुझ पचाइएर।
नभए हामीले यसलाई ठुलो अवसरको रूपमा लिन सक्छौँ। संविधान सभा सिद्धान्त त आफैमा बेठी कुरा होइन, त्यसलाई सदुपयोग गर्न सकिन्थ्यो, बिल्कुल गरिएन। हिजोसम्म बनेका नेपालका सबै संविधानहरूमा एउटा खास खास विज्ञहरूको समूहले बनाएको संविधान हो, त्यसमा जनताको स्वामित्व भएन भन्ने कुरा थियो जुन जायज थियो। यो संविधानमा जनताको धेरै ठुलो स्वामित्व प्राप्त गर्न सकिन्थ्यो होला, त्यो गरिएन।
तपाईँको उहाँहरूको एउटा तर्क के छ भन्दा हामी 90-92% संविधानलाई जारी गरेका हौँ भन्नुहुन्छ। त्यो स्वामित्व र यो कुरा फरक कुरा हो। हामी संविधानमा लिग्यालिटी र लेजिटिमेसी भन्ने कुरा फरक रूपमा हामी पढ्छौँ। हामीले त्यो प्राविधिक रूपमा चाहिने त्यो 2/3 मतलाई लेजिटिमेसी भन्दैन। लेजिटिमेसी भन्नु जनताको आत्मासँग जोडिएको हुन्छ, जनताको मनसँग जोडिएको हुन्छ, समर्थनसँग जोडिएको हुन्छ।
तर यस्तो पनि हो नि त, बहुदलीय प्रतिस्पर्धामा व्यवस्थापिका अथवा संसदले त पास त बहुमतबाटै गर्छ नि, त्यो त विश्वमा भएका घटनाक्रमले त्यसलाई पुष्टि गरेको छ।
त्यसमा आपत्ति छैन,
त्यसलाई चाहिँ फेरि आत्मसात गर्दाखेरि त हामी सही हुन्छौँ होला नि त।
त्यसमा होइन गर्ने सही हुन्छ, त्यसलाई आपत्ति छैन।
अनि
तर त्यो दस्तावेजमाथिको स्वामित्व भने त्योभन्दा फरक कुरा हो कि त्यतिको लागि संविधान जारी गरे हो, संविधान सभाको तामझाम गरे हो भने त के आवश्यक छ, कसरी जस्टिफाई हुन्छ ल भन्नु न।
त्यसो भए त्यो बहुमतको नाममा व्यवस्थापिका योभन्दा अगाडिको संसदले चाहिँ जनतालाई घात गरेको हो।
बीसौँ हजारमा कुनै कुरै छैन, बिल्कुल गरेको हो। जनताको कुन मुद्दा तपाईँले सम्बोधन गरिदिनु ल भन्नु न। म तपाईँलाई लामो कुरा गर्न चाहँदैन। संविधान जारी गर्नुभन्दा पहिले केही दिन पहिले औपचारिक रूपमा जनतासँग चाहिँ मत मागेको थियो। तपाईँलाई स्मरण छ होला, 2 दिनको समयावधि छुट्याएर चाहिँ मत मागेको थियो र के भनेको थियो भने तपाईँहरू नयाँ संविधानमा के चाहनुहुन्छ हामीलाई भनिदिनुहोस् भनेर मत मागियो। म लामो कुरा गर्न चाहेन। त्यसमा 2 लाख प्लस मतहरू 2 दिनमा आए। नेपाली जनताले खाइ नखाइ गरेर साथ दिए, आफ्नो मत दिए, जसमा 4 चिजहरू, अरू धेरै कुरा नगरौँ यहाँ, 4 चिजहरू क्याटेगोरिकल जनताले संविधानमा रहनुपर्छ भनेको थिए। एउटा
प्रत्यक्ष नागरिकता,
डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हुनु पर्यो, निर्वाचित कार्यकारी, अब चाहे त्यो प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, एउटा पद चाहिँ निर्वाचित हुनुपर्छ जनताबाट, एउटा त्यो माग गरिएको थियो।
प्रत्यक्ष कार्यकारी हुनु पर्यो, दोस्रो
दोस्रो, नेता वा सांसदहरूको न्यूनतम शैक्षिक योग्यता संविधानमा तोक्नु पर्यो।
तोकिनु पर्यो।
तेस्रो, धर्मनिरपेक्षता हुनु भएन। चौथो, यो सङ्घीय फङ्घीय पनि हुनु भएन, हामीलाई अखण्डता चाहियो भनेर। र मलाई भनिदिनुहोस्, जनताले खोजेको यो 4 चिजमध्ये कुन चिज अहिलेको संविधानमा कहाँ उल्लेख गरिएको छ? कहीँ पनि छैन। यो त भयो 2 दिनको औपचारिक महत्त्व कुराहरू। तर त्योभन्दा पहिले करिब 8 वर्ष उहाँहरूले संविधान सभाको नाममा औपचारिक समय खर्च गर्नुभयो। 8 वर्षमा त हजारौँ मतहरू जनताको बाहिर आएका थिए नि त, खालको सर्वेक्षण नै भएको थियो नि त। र कुन कुन मतलाई यो संविधानमा उहाँहरूले सम्बोधन गर्नुभयो ल भन्नु न। अनि कहाँ कहाँ छ यहाँ जनतालाई काम गरेको भनेर?
र अहिले फेरि नेपाली कङ्ग्रेसका र नेकपा एमालेका र माओवादीभित्रका केही नेताहरू फेरि यही जुन विषयवस्तुमा फेरि जनमत सङ्ग्रहमा जान सकिन्छ भनेर प्रतिक्रिया दिइरहेछन्। यसको अर्थ चाहिँ के हो?
होइन, अब सुन्नु न, यो कति कति गैर जिम्मेवारपूर्ण कुरा होला भन्नु न ल। हो, यी मुद्दा त जनताले चाहेको हुनाले गर्दा आपत्ति भएन, गर्नु पनि पर्छ, चाहे जनमत सङ्ग्रहमा जाउँ चाहे जेबाट गरौँ, म त्यसलाई समर्थन गर्छु। तर उहाँहरूले भन्नु भनेको त त्यो त अत्यन्त गैर जिम्मेवार हो नि त। हिजो यही कुरा जनताले भन्दाखेरि उहाँहरू संविधान सभामा हुनुहुन्थ्यो, संविधान लेख्ने ठाउँमा हुनुहुन्थ्यो, आँखा चिम्लियो, जनताको कुनै पनि मतलाई उहाँहरूले सम्मान गर्न चाहनु भएन।
आँखा चिम्लियो।
आज कुन कुन मुखले, कुन नैतिक एउटा आधारमा, कुन राजनीतिक एउटा नैतिकतामा यो कुरा उहाँहरूले गरिराख्नुहुन्छ भन्नुहोस् त। र अब यसले के पुष्टि गर्छ भने नेपाल र नेपालीमाथि कति भद्दा मजाक र कति खेलवाड उहाँहरूले गर्नुभएको छ भन्ने कुराले पुष्टि गर्छ कि यो त हद हो नि त। यो हिजो त्यही कुरा हामीले भन्दाखेरि चाहिँ उहाँहरूलाई स्वीकार्य भएन, संविधान विरोधी, संविधान नचाहेको भन्ने खालको उहाँहरूले आरोप लाउनु भयो। अनि आज उहाँहरूले गर्दाखेरि फेरि त्यो महान मुद्दा अग्रगामी मुद्दा हुन्।
त्यो सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यसैले के त्यो होइन, त्यो
यी विषयवस्तुमा फेरि पनि जनमत सङ्ग्रहमा मुलुक जान्छ भन्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
अब तत्कालै नदेखे पनि मलाई लाग्छ एउटा लामो कोर्समा चाहिँ यी मुद्दाहरू भइछाड्छन् जस्तो लाग्छ मलाई। किनभने क्याटेगोरिकली भनौँ, अब यो जुन खालको पार्लियामेन्ट्री फर्म अहिलेको संविधानमा हामीले एडप्ट गरेको छौँ, अब यसको निरन्तरताले मुलुकलाई केही राम्रो चिज दिन सक्ने सम्भावनाहरू धेरै कम भइरहेका छन्। जस्तो मानिसलाई एउटा अपेक्षा थियो कि संविधान सभाले नयाँ संविधान बनाइसकेपछि यसमा केही चेन्ज हुन्छ कि भन्ने कुरा दुईवटा सरकार त हामीले हेरिसक्यौँ, ओलीको अहिले प्रचण्डजीको, जसमा कुनै पनि राम्रो अनुभूति मान्छेले पाएनन्। केही फरक त भयो राष्ट्रियताको मामिलामा, ओलीजीले केही राम्रा कदमहरू उसले चाले, प्रचण्डजीले चाहिँ त्यसलाई समाप्त हुने धुलो पिठो नै उनले बनाइदिए। तर राजनीतिक स्थायित्वको बारेमा, राजनीतिक जवाबदेहिताको बारेमा, नागरिकका आधारभूत आवश्यकता सरकारले पूर्ति गर्ने मामिलामा, इभन समावेशिताको मामिलामा चाहिँ दुईटै सरकार उस्तै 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 भन्नु।
तपाईँ राष्ट्रियताका सवालमा अलिक बढी नै चासो राख्नुहुन्छ। केपी शर्मा ओलीको कार्यकाल र पुष्पकमल दाहाल प्रचण्डको कार्यकालमा चाहिँ तपाईँ न्यूनतम के फरकता पाउनुहुन्छ?
म के पाउँछु भने संविधान जारी गर्दा उहाँहरू दुवै एउटै हो,
एउटै हो।
कुनै फरक छैन।
त्यसपछि
त्यसमा ओलीले कुनै राष्ट्रियताको लागि उहाँले अडान लिनु भएको छैन। अघि मैले भनेका सबै मुद्दा समर्थन गर्ने, ओली पनि हो, प्रचण्ड पनि हो, त्यति बेलाको सुशील कोइराला पनि हो।
आहा
संविधान जारी गर्दाखेरि जति जति पनि राष्ट्रघात सम्बन्धी प्रावधान संविधानमा राखे सबैको जिम्मा उहाँहरूले बराबर लिनुपर्छ, कति पनि भिन्नता छैन।
आहा
तर संविधान जारी भइसकेपछि जुन सरकार बन्यो ओलीको नेतृत्वमा, त्यो पहिलो चरण होइन, जब उहाँको मध्यान्तरको समयावधि अगाडि बढिसकेपछि चाहिँ उहाँ साँच्चै मलाई लाग्छ सायद उहाँलाई त्यो अनुभूति भयो होला कि एक बारको जिन्दगी हो, राष्ट्रको लागि एउटा बदमासी, राष्ट्रको विरुद्धमा एउटा एजेन्ट भएर काम गर्नुभन्दा मुलुकको हितमा काम गरेर मर्नुपर्छ भन्ने सायद उहाँलाई रियलाइजेसन भयो होला। र त्यसैले पछिल्लो उहाँको समयावधिमा हेर्ने हो भने चाहिँ दुई तिनवटा कुरामा उहाँले स्ट्यान्ड लिएको देखिन्छ। जस्तो खास गरी नेपालको हितमा उहाँले अडान लिनुभयो र बाह्य शक्ति खास गरी भारतको जुन खालको एउटा दबाब नेपालमाथि देखिन्छ, दुनियाँले बुझिरहेको कुरा हो, त्यसमा केही पृथक अवस्थाहरू देखियो। अब प्रचण्डजीको कुरामा त उहाँको आगमन र उहाँको निर्माण नै मलाई लाग्छ सारा सम्पूर्ण त्यो समर्पणमा आधारित भावनाले सायद नेपालको इतिहासमा यति नलायक, यति कमजोर र यति राष्ट्रलाई एउटा बिट्रे गर्ने सायद प्रधानमन्त्री नेपालको इतिहासमा कोही पनि थिएन र कोही पनि हुँदैन जस्तो लाग्छ मलाई अब यो नेपालमा चाहिँ।
खैर, आज म अलिकति तपाईँसँग गम्भीर ढङ्गले संविधान, राजनीतिक परिस्थिति र अबको बाटो र सम्भावना अनि त्यसपछि डरलाग्दा परिस्थितिको बारेमा अलिकति विश्लेषण गर्छु एकैछिन विश्रामपछि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा पालो भएको छ छोटो विश्रामको। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा हामी समसामयिक राजनीतिक घटनाका बारेमा गहिरो ढङ्गले विश्लेषण गर्दैछौँ। अबको मुलुकको राजनीतिक अवस्था कतातर्फ जाँदैछ र त्यसले कस्तो परिणाम दिन्छ र अबको यो सीमित समयमा प्रमुख राजनीतिक दलहरूले के गर्दाखेरि मुलुकले निकास पाउँछ, त्यो भएन भने के हुन्छ भन्ने बारेमा अलिकति हामी आकलन पनि गर्दैछौँ। आजको यो छलफल बसाइमा हुनुहुन्छ डाक्टर भीमार्जुन आचार्य, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो त प्रमुख राजनीतिक दलहरूको दूरगामी राजनीति नहुनुको असरका बारेमा हामीले छलफल गऱ्यौँ। मधेसी मोर्चा जो अहिले संविधान संशोधन हुनुपर्छ र अनि मधेसका समस्या हल हुनुपर्छ, जस्तै सीमाङ्कन, क्षेत्राङ्कन, नागरिकता, अङ्गीकृत नागरिकता, कार्यकारी पद, हिन्दी भाषालाई राष्ट्रिय भाषाको सवाल लगायतका विषयवस्तुमा उनीहरू जोड दिइरहेछन्। यी सवालमा तपाईँको नजर के छ?
नै एकदम महत्त्वपूर्ण प्रश्न। मलाई लाग्छ जुन तिनवटा दलहरूको हामीले कुरा गऱ्यौँ, काङ्ग्रेस, एमाले, माओवादीको, त्योभन्दा पृथक अवस्था उहाँहरूको पनि छैन। जस्तो असोज 3 गते संविधान जारी गर्दाखेरि खास गरी काङ्ग्रेस, एमाले, माओवादीले जुन खालको रवैया मधेस र मधेसवादी नेता वा जनताहरूमाथि लादेका थिए, त्यो चिज चाहिँ गलत थियो। त्यो दिनको इभेन्टलाई मात्र तपाईँले हेर्नुभयो भने वास्तवमा कम्तीमा 2-4 दिन संविधान सभा जारी गर्ने समयलाई पर ढकेल्दाखेरि त्यहाँको जनताले आफूलाई पनि राज्यमा सम्मान भएको महसुस गर्न सक्ने अवस्था त्यहाँ हामी देखिरहेका थियौँ। त्यो गरिदिन सकिन्थ्यो, त्यो गरिएन, त्यो हदसम्म चाहिँ उहाँहरूलाई सपोर्ट गर्न सकिन्छ। तर अब त्यो बहानामा आएर अहिले संविधान संशोधनमा जुन खालको एजेन्डा उहाँले बाहिर ल्याउनु भएको छ, त्यो न त मधेसी जनताको हितमा छ, त्यो न नेपाली जनताको हितमा छ, न उहाँहरूको हितमा छ। उदाहरणको लागि हिन्दी भाषालाई सरकारी कामकाजको भाषाको रूपमा राख्नु पर्यो भन्ने खालको छ। अब हेर्नु न, यो गैर जिम्मेवारीपनाको यो पराकाष्ठ भयो कि। हिजो मात्रै पनि मैले केही सांसदहरूले हाउसमा बोलेको मैले सुनिराखेको थिएँ। उहाँहरूले भनेको डेटामा मान्दाखेरि हिन्दी भाषा नै तराईमा जोड्दाखेरि पनि 1 लाख पनि नाग्दो रहेनछ वास्तवमा, 1% भनौँ जो लगभग रहेनछ है।
1% पनि लगभग छ।
अब जबकि त्यहाँको अरू मदर ल्याङ्ग्वेज हेर्दाखेरि पनि भोजपुरी होला, मैथिली होला, अरू विभिन्न खालको होला है, थारूहरू थारू भाषाहरू बोल्नुहुन्छ।
मैथिली छ, भोजपुरी छ।
अब मधेसको लागि राजनीति गर्ने, मधेसी जनताको हितमा राजनीति गर्ने मोर्चाले चाहिँ राखेको माग के छ त भन्दा यो हिन्दीलाई नेपाली कामकाजको, सरकारी कामकाजको भाषा बनाउनु पर्यो भन्ने कुरा।
यो पनि डाक्टर आचार्य, यो पनि डिजाइन हो होइन?
होइन, अब हेर्नु शब्द
आज मैले यो धेरै डिजाइन शब्द पछिल्लो पटक म सुन्दैछु, त्यसकारण आज यसलाई बढी मैले प्रयोग गर्नु कारण त्यो हो।
म त्यो शब्द होइन, म त्यो शब्द होइन, म त्यो शब्द म प्रयोग गर्दैन, म कुनै एक्टिभिस्ट पनि होइन, म लेख्ने पढ्ने मान्छे हो होइन। तर अब यो ठिक होइन भने यो नम्बर 1 यो भयो है। अब दोस्रो उहाँहरूकोमा के छ भने
म यसलाई प्रायोजित भन्दाखेरि सायद म गलत हुन्न होला, अनि
तपाईँ गलत हुनुहुन्न, यो त पराजित नै होइन, विवादै छैन त, कसका लागि गरे होला भन्नु न।
अब दोस्रो मुद्दा उहाँहरूले अगाडि के सार्नु भएको छ भने तपाईँले पनि भन्नुभयो कि जस्तो अङ्गीकृत नागरिक जो हुन्छ उसलाई जुनसुकै पदको लागि ग्राह्य मान्नुपर्ने भन्ने, जस्तो अहिलेको संविधानले खास गरी राष्ट्रपति उपराष्ट्रपति लगायतको पदमा, प्रधानमन्त्री लगायतको पदमा चाहिँ निषेध गरेको छ। अब यो थियो दुनियाँमै हुन्छ भने त्यो त्यति महत्त्वपूर्ण जिम्मेवारीमा बस्ने मान्छेलाई त्यो वंश वा जन्मसिद्ध नागरिक किन खोजिएको हुन्छ भने त्यसको त्यो देशको माटोसँग एट्याचमेन्ट खोजिन्छ के, यसको फिलोसफी त्यो हो। म उदाहरण दिउँ, अमेरिका नागरिकताको विषयमा अत्यन्त लिबरल नीति राख्ने एउटा मुलुक हो र त्यो हुँदाहुँदै पनि त्यहाँ जन्मको आधारमा नागरिकता दिइन्छ मान्छे जन्मेको आधारमा, तर राष्ट्रपति हुनुको लागि त्यसको फरक प्रावधान छ जहाँ जन्मसिद्ध अमेरिकन खोजिन्छ।
अलिक फ्लेक्सिबल भन्छन् विश्वमा।
अब हाम्रो त नेपालको जियो पोलिटिक्स यहाँले हेर्नु हो भने नेपाल देश भएदेखि आजसम्म हाम्रो व्यवस्था भनेको वंशज नै हो। त्यो हामीले किन गर्यौँ भने हाम्रो आवश्यकता, हामीसँग दुईवटा ठुला जायन्ट छ, एकातिर चीन एकातिर भारत।
भारत छ।
त्यति मात्र होइन, नेपालमा यहाँले हेर्नु भने 15-20 वटा मुलुकका नागरिकहरू शरणार्थीमा बसिराखेका छ। अनि तपाईँ यो मामिलामा फ्लेक्जिबल हुनु हो भने कि यो कुनै नेपाली कुनै मधेसीको लागि हितकर हुन्छ होला ल भन्नुहोस् त। अङ्गीकृत नागरिकलाई राष्ट्रपति प्रधानमन्त्री बनाएर मधेसी जनताले के पाउने? अब होइन, यो त होइन, त्यो त हुनै सक्दैन, होइन होइन, बनाउनै दिनु हुँदैन भने त्यो हो भने त्यो देशै रहेन, हामी नागरिक रहो के अर्थ भयो भने त्यो बनाउनै दिनु भएन नि।
यदि बनाइयो भने के होला? अलिकति काल्पनिक समीक्षा गरौँ न।
त्यसले मलाई लाग्छ 3 गते संविधान जारी गर्दाखेरि मधेस र मधेसी जनतामाथि जुन व्यवहार यी तीनटा ठुला दलले गरेका थिए त्यो 100% गलत थियो। म त्यो दिन मधेसको समर्थनमा थिएँ त्यो दिन, र हो, तर अझै पनि म मधेसी जनता, हाम्रो नेपाली, हामी सबै नेपाली हौँ, उहाँहरूप्रति मेरो पूर्ण सम्मान छ, समर्थन छ।
त्यो दिन तपाईँको भनाइ पनि मैले सुनेको थिएँ।
तर मधेसी मोर्चाले मधेसी जनताको नाममा जुन मुद्दा उसले अगाडि सारेको छ ती मुद्दाप्रति मेरो 100% विमति छ। विमतिका 3-4 वटा कारण छन्। पहिलो कुरा त ती मुद्दा कुनै पनि मधेसीको हितमा छैन, दोस्रो त्यो नेपालको हितमा छैन, तेस्रो स्वयं त्यो उहाँहरूको पनि हितमा हुँदैन भने त्यो किन गर्नुभएको छ त्यो बुझिन सक्नुहुन्छ। अब दुर्भाग्य हेर्नु न, त्यो मुद्दा उहाँले सार्नुभयो, अहिले सरकारमा काङ्ग्रेस र माओवादी छ, त्यसले समर्थन गरेको छ। यो त हदको पराकाष्ठ भइगयो, त्यो देश जोगाउनै गाह्रो गाह्रो हुन थालिसक्यो। अब ठुलो सङ्गठन चाहिँ उहाँहरूसँग कार्यकर्ताको झुन्ड छ, त्यसलाई साङ्गठनिक शक्तिको रूपमा उहाँले दुरुपयोग गरिराख्नु भएको छ। कस्तो हुँदो रहेछ भने यही मुद्दा हिजो गलत भन्ने मान्छे पनि सरकारमा आफ्नो दल गयो भने चाहिँ त्यो मौन बस्दो रहेछ। तपाईँ र म मात्रै बोल्नुपर्ने। मैले किन बोलिरहेको छु भन्दा मलाई यिनीहरूसँग कुनै लोभ छैन, केही लिनु छैन, त्यसरी बोलेको छु मैले आजसम्म।
सिंहदरबार छिरेकालाई स्वार्थ छ, तपाईँ हामीलाई स्वार्थ छैन, सायद त्यही नै होला कारण।
दुर्भाग्यले, जबकि जिम्मेवारी त उनको जिम्मेवारी अझ बढी हो नि त वास्तवमा।
दुर्भाग्य नै त्यही हो नेपालको। हाम्रो भन्दा पनि सिंहदरबारको जिम्मेवारी बढी छ।
हामी त सामान्य नागरिक हौँ, सामान्य नागरिक हामी मौन बस्दा पनि हुन्थ्यो होइन, एउटा बोलेर दुनियाँलाई कति बेला तपाईँले एउटा दुश्मन बनाएर हिँड्नु त आवश्यक थिएन नि त। तर नेपालको
अलिकति सकारात्मक पाटोमा छलफल गरौँ न। मधेसको समस्या अहिले तपाईँले भन्नुभयो, म मधेसका मुद्दामा म पनि पक्षधर हुँ र त्यो बेलामा मधेसलाई बाइपास गरेर तपाईँ त त्योभन्दा अगाडि निर्वाचनकै सन्दर्भ जोड्नुहुन्छ, वैद्य माओवादीले त बाहिर राख्नु हुँदैन थियो भन्ने तपाईँले उठाउनु भएको थियो। त्यसपछि तपाईँ यो संविधान असोज 3 गते पनि मधेसी मोर्चालाई बाहिर राख्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो र अहिलेसम्म यहाँसम्म तन्किँदैछ सङ्क्रमणकालको यो पोलिटिक्स।
बिल्कुल बिल्कुल
अब मधेसका समस्या हल गर्नको लागि राज्य पक्ष कति गम्भीर हुनुपर्छ, कसरी प्रस्तुत हुनुपर्छ र मधेसी मोर्चा जो मधेसको पोलिटिक्स गर्छु भन्छन् उनीहरू चाहिँ कसरी प्रस्तुत हुनुपर्छ? तपाईँको सुझाव मैले मागेको मात्रै।
अब पहिलो कुरा त अहिले यो विषयान्तर भए जस्तो लाग्छ मुद्दाको हिसाबले चाहिँ। मधेसमा अत्यन्त गम्भीर समस्याहरू छन् भन्नेमा मेरो समर्थन छ।
जस्तै के के?
जस्तो मधेसमा अहिले पनि गरिबी अभावको कुराहरू छ,
त्यो चाहिँ आम नागरिकको दैनिकको सवाल।
बिल्कुल त्यो एउटा विषय होला।
अनि
स्वाभाविक रूपमा मधेसी जनताले एउटा पहिचानको कुराहरू उठाए पनि त्यसलाई अन्यथा भन्न मिल्दैन, किनभने विविध कारणले गर्दाखेरि एक
लामो समय राज्यबाट उपेक्षित,
केही समुदायहरू छ एक्ज्याक्टली। यद्यपि त्यो होइन छ, होइन त्यो उपेक्षित गर्ने त्यहाँका त्यो उपेक्षित पार्ने त त्यहाँको सम्भ्रान्त वर्ग नै हो, त्यसमा अरू कुनै पहाडिया कुनै कर्णाली मुगुको मान्छेलाई दोष दिन यसमा मिल्दैन।
तर त्यहाँ पनि फेरि दुई वर्ग छ भन्छन्, एउटा सम्भ्रान्त मधेसी वर्ग, एउटा चाहिँ निम्न मधेसी वर्ग।
तर फेरि पनि त्यो साँचो कुरा हो कि त्यहाँ त्यो समस्या पनि छ। राज्यको पहुँचमा राज्यको लाभांशको समान वितरणका कुराहरू चाहिँ नभएको भन्ने साँचो कुरा। त्यसले गर्दाखेरि यसलाई सम्भव गरौँ हामीले, जस्तो पहिचानको कुराहरू गरियो, राज्यमाथि पहुँचको कुराहरू गरियो, समावेशिताको कुराहरू गरियो, राज्यको लाभको समान वितरणको कुराहरू गरियो भने मधेसका मुद्दाहरूसँग चाहिँ 100% समर्थन गर्न सकिन्छ। तर अहिले अगाडि सारेका मोर्चाले अगाडि सारेको र त्यसलाई सरकारले समर्थन गरेको मुद्दामा त यो कुनै पनि विषय पर्दैन नि त।
हिन्दी भाषासँग त्यसको पहिचान, त्यसको राज्यमाथिको पहुँच र राज्यमाथिको लाभांशको समान वितरणको के मतलब? अङ्गीकृत भनेको त्यो सिधै विदेशी नागरिक हो, विदेशी नागरिकलाई माथिल्लो पोस्टमा बनाउनुपर्छ भन्नेसँग त्यो मधेसको मुद्दाको के मतलब? कुन अब हेर्नु न, तपाईँ भारतकै यहाँले कुरा गर्नु हो भने अहिलेको नेपालको नयाँ संविधान बमोजिम त जस्तो नेपाली केटाले विदेशी महिला वा इन्डियन महिलालाई बिहा गर्यो भने त्यसको भोलिपल्ट उनले अङ्गीकृत नागरिकता पाउँछ। तर तपाईँ त्यही भारतमा चाहिँ कुनै भारतीय केटाले नेपाली केटी वा विदेशी केटी बिहा गर्यो भने त्यो महिलाले अङ्गीकृत नागरिकता पाउनको लागि चाहिँ 7 वर्ष पर्खिनुपर्छ। कस्तो कस्तो विडम्बना के भन्नु न। अनि त्यो उहाँहरूको हुँदाखेरि चाहिँ त्यो ठिक हुने, अनि हाम्रोमा झन् भोलिपल्टै पाउने प्रावधान भएर पनि नपुगेर चाहिँ अनि अङ्गीकृत नागरिकलाई चाहिँ राष्ट्रपति पनि दिनु पर्यो भन्ने कुरा
नेपालको संविधान त्यही अलिक बढी समावेशी भएर नै भारतले नरुचाएको भनेर पनि टिप्पणी गर्ने गरिन्छ, सायद त्यही भएर हो कि।
त्यो होइन, त्यो पुगेन भन्ने यो देश खण्ड विखण्ड हुनु पर्यो कि। उहाँहरूको मात्रै होइन, प्रायः सबै विदेशी चाहना त्यो। खै यसमा विदेशीलाई हामी केही नभनौँ, विदेशीको चाहना त त्यसो हुन्छ नै होला होइन।
त्यो त हाम्रा संविधानका शब्द शब्दमा
उनीहरूले आफ्नो एक्ज्याक्टली उनले आफ्नो स्वार्थ हेर्ने हुन् होइन।
छिमेकीको मात्रै होइन, अन्य पश्चिमा मुलुकहरू समेतको चासो र फन्डहरू त्यसरी आए,
अन्य पनि छ यसमा होइन, यसमा त खुलेआम छ, हेर्नु यसमा खुलेआम छ, यसमा ठिक भन्नु, यसमा भारतको चासो छ, चिनको चासो छ, युरोपको चासो छ, अमेरिकाको चासो छ होइन। सरकार पनि त्यही हो, हिजो ओलीजी चिनसँग नजिक हुनुहुन्थ्यो, अहिले प्रचण्डजी भारतसँग नजिक हुनुहुन्छ। सिद्धान्त त दुइटै गलत हो नि। हामी चाहिँ हो यही त दुर्भाग्य छ।
स्वार्थ मेरोदेखि जे पनि गरिदिने है यो पोलिटिक्स।
त्यसले हामी अब हामी नेपाली हुने हो होइन, उहाँहरूको हामीले उहाँहरूलाई के भन्नु पऱ्यो भनेको ठिक छ, तपाईँहरूको हितमा हामीले केही गर्न मिल्दैन, साँचो कुरा हो। अब फ्रेन्डसिप चाहिन्छ यो दुनियाँमा, तपाईँहरूको सहयोग चाहिन्छ, हामी सानो मुलुकको, तर हामीलाई पनि तपाईँहरूले आत्मसम्मानको साथ मातम दिनुपर्छ, हाम्रो पहिचानलाई, हाम्रो आत्मसम्मानलाई। अन्यथा गर्नुहुन्न त हामीले भन्न सक्नु पऱ्यो नि त। अनि त्यो भन्दाखेरि के anti Indian, anti Chinese, anti American, anti European हुने भन्ने हुन्छ र? तर हामी कहाँ त के भइदियो भने उनीहरूको एजेन्डै भएर काम गर्ने, के फ्रेन्डसिपमा काम गरे भइगयो नि। प्रचण्डजीले वा ओलीजीले वा अरू कुनैजीले भारतसँग सम्बन्ध बढाउनु स्वागतयोग्य कुरा हो, चाइनासँग बढाउनु स्वागतयोग्य कुरा हो, तर उहाँहरूको एजेन्ट भएर उहाँहरूले लाए हराएको काम गर्ने, अन्त त्यो काम पनि फेरि नेपाल र नेपालीको अहितमा गर्ने, त्यो कुरा स्वीकार्य हुँदैन कि।
डाक्टर आचार्य यहाँ फेरि एउटा संविधानविदहरू यसो पनि भन्दैछन् है, यो यही अहिलेकै व्यवस्थापिका संसदले संविधान संशोधन गर्न सक्दैन र यो चाहिँ प्रदेश गठन भएपछि मात्रै सम्भव रहन्छ, प्रदेशले अनुमोदन गर्नुपर्छ भनेर भन्दैछन्।
नै
यो चाहिँ यो अर्थ के हो, यो भन्न खोजेको के हो यो चाहिँ?
त्यो कुरा होइन, त्यो कुरा त त्यो भन्न मिल्दैन। त्यो त काम पनि खण्डित भइसक्यो भने एउटा संशोधन त भइसक्यो नि, त्यो त कुरै रहेन नि। अहिलेको संविधानको धारा 296 हेर्नु हो भने बरु संविधानमा त्रुटि के छ भन्दा अहिलेको रूपान्तरित संसदलाई सङ्घीय संसदको काम गर्न दिने भन्ने लेखा छ धारा 296मा। ख्याल गर्नुहोला, सङ्घीय संसद भन्नाले दुईटा सदनलाई बुझिन्छ, एउटा प्रतिनिधि सभा, एउटा राष्ट्रिय सभा। प्रतिनिधि सभा राष्ट्रिय सभा चाहिँ बनेको छैन। अनि संविधान त गजब कस्तो उहाँले बनाउनु भएको छ भने प्रतिनिधि सभा छुट्टै एक्लैले गर्ने काम पनि अहिलेकोले गर्न पाउँदैन। त्यही भएर हिजो मैले ओलीको सरकारलाई चेन्ज गर्दाखेरि चाहिँ ओली सरकारलाई ढाल्न त तपाईँ सक्नुहुन्छ, तर नयाँ बन्न हो, कारण त्यही हो, त्यो त प्रुफ भयो नि त्यो कुरा चाहिँ बाधा अर्को फुकाउनु पर्यो।
तर नयाँ बनाउन सकिँदैन भनेर तपाईँको धारणा आइरहेको थियो।
अहिले संविधानमा के बनाइएको छ भने अहिलेको रूपान्तरित संसदले प्रतिनिधि सभाको मात्रै एक्लै काम यसले गर्न पाउँदैन, राष्ट्रिय सभाको एक्लै काम गर्न पाउँदैन, तर दुवैको संयुक्त काम चाहिँ यसले गर्न पाउँछ। संविधान संशोधन भनेको त्यो संयुक्त काम हो कि।
त्यसो भए यो सङ्क्रमणकाल अन्तर्गतको धारा अन्तर्गत यो अहिले यो हरेक सबै विषयवस्तु यही अनुसार चलेको छ।
एक्ज्याक्टली त्यो लेखा पनि छ,
व्यवस्थापिका पनि दुई धारा छ, एक धाराले संविधान कार्यान्वयन पछाडिको, एक धाराले कार्यान्वयनभन्दा अगाडिको धाराले काम गर्दैछ।
हो। अहिले 296मा प्रश्न के गर्यो भने यो संसदलाई रूपान्तरित संसद भनेको छ, अनि सङ्घीय संसदको निर्माण नभएसम्म सङ्घीय संसदले सम्पादन गर्ने सबै काम यसले गर्ने भनिसकेपछि ख्याल गर्नुहोला, भोलिको दुईटा सदनले जुन जोइन्ट फङ्सन गर्छ नि, त्यसमा बजेटको कुराहरू आउँछ, संविधान संशोधन कुराहरू आउँछ, कानुन बनाउने काम, यो काम चाहिँ अहिले यसले गर्न सक्छ, यसमा कुनै पनि आपत्ति छैन। यो अस्ति भइसक्यो नि, ओली सरकारकै पालामा संविधानको फर्स्ट एमेन्डमेन्ट त गरिसक्यो,
त्यसमा एउटा जुन कानुन विधेयकले गरेको तर्क चाहिँ अलिक समय सान्दर्भिक सुहाउँदो भएन भन्नु खोजेँ, सबै संविधान अनुकूल पनि रहेन।
त्यो गलत त्यो होइन, संविधान अनुकूल नै भएन, त्यो अनुकूल नै रहेन।
अनि एमालेलाई बाइपास गरेर एमालेलाई अलिक परै राखेर पनि काम गर्ने प्रयास भइरहेछ, संविधान संशोधन गर्न सकिन्छ र राप्रपा नेपाललाई जोडेर अगाडि बढ्न सकिन्छ भनेर पनि त्यो किसिमको प्रयास भइरहेको सुनिँदैछ। यो चाहिँ के गर्न खोजेको, यो सम्भव छ?
अब मलाई लाग्छ हेर्नु, अब यो होइन, अब यस्तो यस्तो म के देखिरहेको छु भन्दा संविधान संशोधनै गर्नु हुँदैन, गर्नै मिल्दैन भन्ने मेरोमा छैन,
अनि त्यसको परिणाम के दिन्छ भन्न खोजेको मैले चाहिँ।
ठिक भन्नुभयो। तर परिणामको हिसाबले हेर्दाखेरि अब 2/3 अहिलेको संविधानको अनिवार्य व्यवस्था हो, त्यसको लागि त सहज 2/3 पुग्नुको लागि एमाले समर्थन गर्नु पऱ्यो, नभए राप्रपा नेपाल लगायतको समर्थन भयो भने गाह्रो साह्रो मिलाउन सक्ने देखिन्छ।
एमालेलाई बाहिर राखेर त्यो गरियो भने चाहिँ के हुनसक्छ अथवा एमाले गर्ने सम्भावना कतिको रहन्छ?
अब त्यसको दुईटै सम्भावना म के देखिरहेको छु भने अब सबैहरू यहाँ लोभी पापीहरू छन् है। अब यो देशको लागि काम गर्ने धेरै कम छन्, छैनन् नै भन्न मिल्दैन। हरेक दलभित्र पनि राष्ट्रवादी नेताहरू, देश चाहने नेताहरू चाहिँ छन्, तिनलाई म सम्मान गर्छु मैले। कार्यकर्ताहरू पनि छन् हरेक पार्टीमा राम्रा, तिनमाथि पनि मेरो सम्मान छ। तर मूल प्रवृत्ति चाहिँ लोभी पापीहरूकै भएको कारणले गर्दाखेरि यहाँले भन्नुभयो जस्तो दुईटै सम्भावनाहरू रहन्छन्। यद्यपि त्यो तुरुन्तै मैले देख्दैन, तर भोलि एउटा संविधान संशोधन गर्नुपर्ने अवस्था आयो, त्यसमा उहाँहरू तयारी भयो भने चाहिँ एमालेलाई अलग गरेर राप्रपा नेपाल सहितलाई ल्याएर दुई तिहाईको सम्भावना पनि म देखिरहेको छु।
एउटा प्रयास त्यो हुनसक्छ।
दोस्रो चाहिँ एमालेलाई एउटा फुटाउने किसिमले जस्तो एक दुईवटा लबीहरूलाई बाहिर सारी पनि राखेको छ होइन, तिमीलाई म यो पद दिन्छु त्यो दिन्छु भन्ने खालको, त्यसले दुइटै सम्भावनाहरू देखिन्छ।
टुक्रा
खालि अब अहिले कुरा के मात्रै भने कि कुन कन्टेन्ट कुन अन्तर्वस्तुमा एमेन्डमेन्ट गर्ने भन्ने कुरा नै क्लियर नभए हुनाले मलाई लाग्छ अहिलेको सरकार पनि अलमल भएको देखिन्छ। र काङ्ग्रेस र माओवादीभित्र पनि एउटा द्वन्द्व छ अहिले वास्तवमा। जस्तो हिजो मात्रै यहाँले हेर्नु भने एकजना काङ्ग्रेसकै सांसद जुन धनराज गुरुङजीले हिन्दी भाषाको उहाँले विरोध गर्नुभयो, त्यसलाई म समर्थन गर्छु मैले। अब यो मत त काङ्ग्रेसभित्र पनि डरलाग्दो ढङ्गको छ त्यहाँ
तर कङ्ग्रेसभित्र त अहिले फरक, कङ्ग्रेस महामन्त्री नै हिन्दू राष्ट्रको झन्डै झन्डै वकालत गर्दै हुनुहुन्छ र त्यो सँगसँगै
हो। र अब माओवादीभित्र पनि, माओवादी पनि सबै राष्ट्रिय भन्ने कुरा होइन, त्यहाँ पनि राष्ट्रवादी मान्छेहरू छन्,
माओवादीभित्रकै टोपबहादुर रायमाझीहरू उहाँहरू चाहिँ हिन्दीलाई सम्भव छैन र हिन्दू राष्ट्रको सम्भव छ भन्दै देख्दै त्यो भन्दै हुनुहुन्छ र एमाले भित्र पनि त्यो देखिएको छ।
त्यहाँभित्रका राष्ट्रवादी एक्ज्याक्टली। अब दुवै दल भनौँ न, सरकारसँग जोडिएका दुवै छ। त्यो भावनाले म अहिले के देख्छु भने तत्काल संविधान संशोधनको म सम्भावना चाहिँ म देख्दैन होइन। यो जटिल नै छ यो होइन। म हिजो आजको पनि डेभलपमेन्ट यहाँले हेर्नु भने मधेसी मोर्चाले प्रचण्डलाई हामीले सपोर्ट गरेर गल्ती गऱ्यौँ, अब यो हुँदैन भन्नेमा उनीहरूको प्रतिक्रिया आउन थाले देखिन्छ। यसले के सङ्केत गर्छ भने संशोधनको मुद्दा अलि पर गएको, अलिक कठिन भएको हो कि भन्ने देखिन्छ। तर फेरि पनि अब प्रभावमा आउने हाम्रो बानी भएको कारणले गर्दा भोलि कसैको प्रभाव
अन्तिम समयमा कुनै प्रभाव र दबाव पर्न सक्छ र त्यो विगतका घटनाक्रमले
त्यस्तो रह्यो भने यहाँले भन्नुभएको जस्तो दुईटै सम्भावनासम्म देखिरहेको छु। एमालेलाई फुटाएर दुई तिहाई पुर्याउने एउटा सम्भावना, अर्को चाहिँ एमाले बाहेकको दुईटै सम्भावना देख्छु। एमाले बाहेकको सम्भावना चाहिँ अलिक सजिलो देखिन्छ अहिले चाहिँ हेर्दाखेरि, आजसम्मको राजनीतिक अवस्थाले हेर्दाखेरि।
अहिलेसम्मको घटनाक्रमले एमाले बाहेक नै संविधान संशोधनको प्रयास हुन्छ र यो सम्भव भएन भने एमाले टुक्र्याएर पनि हुनसक्छ।
त्यो पहिलो प्रयास त्यो होला, त्यो खेल खेलिन्छ होला। अब टुक्रिनु नटुक्रिनु उनीहरू नै जानु होइन, म अहिले भन्न सक्दिनँ, तर त्यो सम्भावना त देखिन्छ नि, प्रयास त प्रयास भएको देखिन्छ।
अनि यो अहिले संविधान संशोधन भएन भने देशै टुक्रिन्छ, देश बर्बाद हुन्छ, देश एउटा नयाँ खालको तानाशाहको उदय हुन्छ भनेर पनि एक समूह भन्दैछ। त्यो चाहिँ के भन्न खोजेका हुन्?
एकदम एकदम गलत कुरा हो। संविधान संशोधन गरियो अहिले अगाडि सारेका मुद्दामा भने बरु देश के हो के हो भन्न सकिँदैन होइन। अनि देश त रहन्छ तर दुःख पाउँछ होला। संशोधन नहुँदाखेरि तपाईँलाई के आपत्ति छ र भने? अब किनभने अहिलेको संविधानको कार्यान्वयनसँग जोडिएको कुरा भनेको केवल निर्वाचनको हो है। तपाईँले ठिक मुद्दा सोध्नुभयो। निर्वाचनको के छ भन्दा स्थानीय तहको निर्वाचनको लागि संविधान एमेन्डमेन्ट गर्नु पर्दैन, दुईटी अप्सन खुल्ला छ। भइरहेकै पुरानो संरचनामा पनि एकपल्ट निर्वाचन गर्न सकिन्छ, संविधानको धारा 303 हेर्नुहोस् तपाईँ होइन, नम्बर 1। अर्को अहिले जुन आयोग गठन गरिएको छ, आयोगको प्रतिवेदन आधार बनाएर पनि चुनाव गर्न सकिन्छ स्थानीय तहको, यहाँ प्रब्लम छैन।
स्थानीय तहको कि स्थानीय निकायको, यहाँ पनि फरकता छ नि त।
अहिले निकाय भन्ने शब्द उहाँहरू राख्नु भएको छैन संविधानमा त।
फेरि अहिले योभन्दा अगाडिको ओली सरकारको पालामा निकाय भनिएको थियो, प्रचण्ड नेतृत्वको सरकारमा तह भनिँदैछ।
ए यसो छ, यसमा यसो छ, अन्यल केही पनि छैन, संविधानमा तह भन्ने छ, तर पुरानो संरचनालाई आधार मानेर निर्वाचन गरियो भने त्यो चाहिँ निकाय हुन्छ, तपाईँले भने जस्तो है।
यसमा पनि मान्छे अन्यलतामा छन् है। खैर,
दुइटै गर्न सकिन्छ, स्थानीय तहको निर्वाचन गर्दा हुन्छ, म त्यसलाई चाहिँ सपोर्ट गर्छु, म सख्त आवश्यक छ।
स्थानीय निकायको कि तहको
दुइटै खुल्ला छ। तह गर्ने हो भने आयोगको प्रतिवेदनलाई पर्खिनु पर्यो, फरक केही पनि छैन।
फरक त के छ भन्न खोजेँ मैले?
नयाँ संविधानमा तहको परिकल्पना गरिएको छ, निकाय भन्ने नै छैन होइन।
संरचनामा के फरक छ व्यवस्थामा?
संरचना त बन्ने बाँकी छैन त, तहको त
तहको, अहिले तहको त छलफलै प्रारम्भ भइरहेछ पुरानो।
छलफलै छ। अब निकाय भने पुरानोको भइहाल्यो, तर संविधानले
तर अहिले भर्खरै मात्रै यो पञ्चायतकालको मैले भन्ने गरिन्छ, इलाकालाई नै परिमार्जन र परिष्कृत गरेर निर्वाचनमा जाने भनिएको छ,
इलाका केही फरक पर्दैन। स्थानीय तहको वा निकायको जुनसुकै मोडलमा निर्वाचन गर्यो भने पनि देशको लागि हितकर हुन्छ, चाहे निर्वाचन चाहिँ हुनु पर्यो।
तर निर्वाचन चाहिँ हुनु पर्यो।
एकदम ठिक भन्नुभयो। चाहे इलाकालाई मान्नुहोस्, चाहे हिजो गाविस नगरपालिकालाई मान्नुहोस्, वा सक्नुहुन्छ भने नयाँ बनाएर मान्नुहोस्, यो भयो है। अब संशोधनको मुद्दा जोडिएको चाहिँ प्रदेशसँग चाहिँ जोडिएको छ, त्यो कुरा।
अनि
तर प्रदेशको निर्वाचन त तपाईँले संविधान एमेन्डमेन्ट गरे पनि हुँदैन, नगरे पनि हुँदैन। एमेन्डमेन्ट गर्नु हो भने झन् झन् ठुलो प्यान्डोराज बक्स खुलेको अवस्थामा मुलुक पुग्छ। यो त मैले बारम्बार भनेको छु कि यो देशमा तपाईँले कहिल्यै पनि सङ्घात्मक राज्यको संविधानलाई तपाईँले फुल फ्लेजमा इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्न। सङ्घीय राज्य, प्रादेशिक राज्य नेपालको आवश्यकता पनि होइन, नेपालको क्षमता पनि होइन। त्यसैले यो मुद्दामा अब कति वर्ष मुलुकलाई अल्झाउने भन्ने कुरा मात्रै हो। यसलाई अगाडि बढाएर यसको फुल फ्लेजमा कार्यान्वयन गर्छु भन्ने तपाईँ गर्न सक्नुहुन्न। खालि अब रहर मेट्नको लागि अस्ति पुनरावेदनको साइनबोर्ड चेन्ज गरेर उच्च अदालत बनाउनु भयो, यो काम तपाईँ गर्न सक्नुहुन्छ। तर प्रदेशको कार्यान्वयन भनेको त यसको सीमाङ्कनदेखि यसका 79% काम गर्न बाँकी छ।
अदालत त तिनी अदालतको नाम मात्रै परिवर्तन हो र उनीहरूको लेख्ने
त्यो के न के त्यो कुनै त्यसको कुनै तुक छैन भने त्यसलाई हामी कुनै
नयाँ के हो भने त्यसले परिभाषा गर्न सक्दैन।
केही पनि गर्छ। त्यसले गर्दाखेरि संशोधनसँग जोडिएको मुद्दा यो हो है। अब यो संशोधन गरेर पनि यो मुद्दा तपाईँले पार लाउन सक्नुहुन्न, नगरे पनि गरे पनि यो मुद्दा कार्यान्वयन नहुने भावनाले यदि तपाईँ यो मुद्दालाई माइनस गरेर बाँकी मुद्दामा जान चाहन्छु भन्नुहुन्छ भने यो संविधान टिक्छ, कार्यान्वयन हुन्छ। प्रदेशलाई मुख्य एजेन्डा बनाएर प्रदेश कार्यान्वयन नभएको अवस्थामा बाँकी मुद्दाको अर्थ छैन यदि भन्ने हो भने चाहिँ यो संविधान ढिलो चाँडो कोल्याप्स हुन्छ, 110% कोल्याप्स हुन्छ। किनकि सक्नुहुन्न तपाईँ, कसरी सक्नुहुन्छ ल भन्नुहुन्न। मधेसी मोर्चाको एउटा डिमान्ड होला, त्यसलाई त अर्कोले असहमत गर्छ, अर्को एउटा डिमान्ड होला, त्यसलाई थर्ड पार्टीले असहमत गर्छ। यति मुलुक विभाजित छ र यो हाम्रो आवश्यकता पनि होइन, क्षमता पनि होइन। मैले बारम्बार भनेको छु, नेपाललाई यो मुद्दाले हेर्नुहोस् न, यति ठुलो यसमा अरबौँ लगानी गरियो संविधान सभाको नाममा, बीसौँ हजार निर्दोष मान्छेहरू मरे मारिए। अब यो बाट बनेको संविधान, यसमा थुप्रै उपलब्धि पनि छैन। मैले खालि नेगेटिभ मात्रै कुरा गरेको छैन, यसमा धेरै राम्रा कुरा छ, समावेशी कुराहरू छ, अधिकार बढेको छ, तर जम्मै चिजलाई यो प्रदेशको नाममा चाहिँ दाउ राखिएको छ कि प्रदेश भयो भने बाँकी छ, नभए छैन भनेको छ। यदि यो हो भने त हामीले अहिलेसम्म गरेको सबै उपलब्धि चाहिँ कोल्याप्स हुन्छ।
तर प्रदेशभन्दा स्थानीय तह बलियो छ भनेर त भनिँदैछ नि फेरि त।
होइन, त्यो चुनाव गरे थाहा हुने हो। त्यो हुँदा म बहुत समर्थन गर्छु। मैले चाहिँ
प्रदेश बलियो हुनुपर्छ कि स्थानीय तह बलियो हुनुपर्छ तपाईँको विचारमा?
स्थानीय तह हुनुपर्छ। यो त
तर त्यही हुँदैछ पो भन्दैछन्। अब त्यही देखिन्छ नि, अब मधेसी मोर्चाको त प्रदेश बलियो हुनुपर्छ भन्ने उनीहरूको माग छ।
अब डुबाउ, यो त
तीन दलको फेरि चाहिँ स्थानीय तह नै बलियो हुनुपर्छ, सङ्ख्या धेरै बनाएर घर घरमा जनताको प्रशासनिक अथवा राज्यको उपस्थिति हुनुपर्छ भन्दैछन् उनीहरू।
स्थानीय बिल्कुल हुने नै, त्यही गर्नुपर्छ। हेर्नु न, हो यहीँनिर विरोधाभासपूर्ण कुरा छ कि यदि तपाईँले सङ्घात्मकलाई प्रदेशलाई के जस्टिफाई गर्न खोजियो भने काठमाडौँ राजधानी राज्य सरकार टाढा भयो महोत्तरीबाट, जनकपुरबाट, हरेक जनताले महसुस गर्न सक्ने उसको आँगनमा उसको पहुँचमा सरकार हुनु पर्यो भने हो भने अनि स्थानीयलाई बलियो बनाउनु परेन त।
त्यसै तपाईँले चाहिँ प्रशासनिक इकाइहरूको सङ्ख्या वृद्धि गर्नुपर्छ, अहिले पुग्दैन भन्नु खोज्नु।
जति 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 गरे पनि हुन्छ। होइन, अरू त हामी कहाँ उपाय नै छ।
त्यसले आर्थिक भार पनि बेहोर्न सक्छ होला नि त, बेहोर्नुपर्छ अथवा त्यसलाई हाम्रो स्रोतले कतिको भ्याउँछ।
होइन, त्यो त के अनि स्थानीयमा हामीलाई कुनै पनि जोखिम हुँदैन। तपाईँले सङ्ख्या एक दुईवटा बढी घटी गराएर चाहिँ त्यो त त्यही जेनेरेट हुने कुराहरू हो। हाम्रो क्षमताभन्दा बाहिर कुरा भनेको प्रदेश मात्रै हो। स्थानीयदेखि किन हिजो हामीले प्रयोग गरिसकेका छौँ हामीले।
अब म कार्यक्रमको अन्तिम चरणमा छु। यो तीनवटा निर्वाचन, सङ्घीय प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय निकायको निर्वाचन जुन गर्ने भनिएको छ 74 भित्रै, यो सम्भावना देख्नुहुन्छ तपाईँ?
म देख्दिनँ, त्यो नियतै छैन जस्तो लाग्छ मलाई।
हुँदैन? सम्भावना छ कि छैन?
होइन,
अलिक तपाईँले अलि
आजसम्म देखिँदैन मलाई। अब एक महिनापछि सोध्नु हो भने म त्यो बेला म भनौँला, मैले आजसम्म किन देखिँदैन भने म उदाहरणको लागि म हेरौँ, आजसम्म तिनवटा निर्वाचनको लागि उहाँहरूले गर्न खोज्नु भएको जम्मा जम्मी काम भनेको पछिल्लो समयमा केवल तिनवटा विधेयक मात्र अगाडि सारिएको छ निर्वाचनको लागि चाहिने आवश्यक कानुनमा। जबकि निर्वाचन आयोगले बारम्बार के भनेको छ भने हामीबाट तिमीले निर्वाचन चाहेको हो भने कम्तीमा 11वटा निर्वाचन सम्बन्धी कानुन हामीलाई बनाएर देऊ।
त्यो कानुन दिएनन् भने त, त्यो कानुन बनेन भने त निर्वाचनै सम्भव छैन भनेर त आयोगले भनिसकेको छ।
एक्ज्याक्टली। अनि बनाएर दिएको 6 महिनापछि मात्रै हामी निर्वाचन गर्न हामी सक्षम हुन्छौँ भनिरहेको छ। उहाँहरूको तपाईँले पारा हेर्नु हो भने त तिनवटा विधेयक अगाडि सारिएको छ अनि बाँकी कानुनको कुनै अर्थै छैन। अनि ल अगाडि अरू बढ्नुभयो भने पनि निर्वाचन गर्नको लागि क्षेत्रै छैन आजसम्म चाहिँ, स्थानीयको पनि छैन, प्रदेशको छैन, कहाँ निर्वाचन गर्ने भन्ने बारेमा। त्यसैले
म कार्यक्रमको अन्तिम चरणमा छु। अन्तिममा एउटा व्यक्तिगत सवाल जोड्छु म। भीमार्जुन आचार्य संविधानलाई अपव्याख्या गर्छ भनेर तपाईँलाई आरोप लाग्छ, किन होला?
है त्यो त हावादारी कुरा होइन। कुनै एउटा इक्जाम्पल दिए हुन्छ मलाई ल, कुनै तपाईँले अहिले सोध्नु मलाई ल, अब म तपाईँलाई अहिले मौका दिन्छु, 5 मिनट टेलिभिजनको टाइम बढाउनुहोस्। मलाई तपाईँले वा कुनै जनताले चाहिँ क्याटेगोरिकली तैँले संविधानको यो धारा यो व्यवस्था अपव्याख्या गरी मलाई भन्नु सोध्नु मलाई ल, मेरो ओपन च्यालेन्ज हो ल। बरु के मात्रै हो भने सम्भवतः भीमार्जुन मात्रै त्यस्तो व्यक्ति हो जसले बिना कुनै लोभ, बिना कुनै आग्रह पूर्वाग्रह केवल देशको लागि, जनताको लागि राष्ट्रको स्वाभिमानको लागि संविधानको व्याख्या गरेको छु। मेरो स्वार्थ हुन्थ्यो भने कि म जस्तो, म यिनीहरू जस्तो म लोहीपाई बन्न सक्दैन। म कहिले देख्नु भएको छ म कुनै दलसँग सम्बद्ध भए त्यो मेरो सेक्रिफाइस होइन। मलाई पद चाहिएन, म कुनै राज्यको निकायमा म एडभाइजर बस्दैन, तलब खाने उसमा बस्दैन, म निजी मैले काम गर्छु, 15-20 घन्टा मैले जीविका चलाइराखेको छु। भन्दाखेरि मलाई भनिदिनु ल, तपाईँले सोध्नुभयो मलाई, तपाईँ अहिले भने पनि हुन्छ, कुनै एउटा दृष्टान्त दिनुहोस् यो 15-20 वर्ष जहाँ मैले पब्लिकली लेखेँ बोलेँ, मैले 22वटा किताब लेखेको छु, हजारौँ आर्टिकल लेखेँ, हजारौँ इन्टरभ्यू दिएँ होला। तैँले संविधानको यो प्रावधानमा गलत व्याख्या गरेछ भने मलाई कुनै एउटा सिङ्गल क्वेसन सोधे हुन्छ भने मेरो यो पब्लिक च्यालेन्ज होला। मलाई अहिले सोध्नुहोस् वा भोलि सोधे पनि हुन्छ।
मैले यो तपाईँको प्रश्न ओपन छोडिदिन्छु र त्यसको प्रतिक्रिया तपाईँलाई म
कुनै क्वेसन छ छोडिदिन्छु। त्यसैले यस्ता हो, यो यदि कसैले भनेको छ भने ती राष्ट्रमाथिका गद्दारहरू हुन् जसले मेरो प्रेजेन्सको लागि उनले घातक ठान्छन्। उनले चाहिँ यो देश विलय गराउन खोज्ने, यो जनताको बिचमा द्वेष फैलाउन खोज्नेको लागि चाहिँ म घातक हुन सक्छु होला।
हवस् त, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ संविधान संशोधन, त्यसपछिको समस्या, प्रमुख राजनीतिक दलको दायित्व, मधेसको समस्या कसरी हल गर्न सकिन्छ र यो संविधान कति समावेशी छ र स्थानीय तहको निर्वाचन सम्भव छ कि छैन र माघ यो 74 माघ 7 गते पछाडि के हुन्छ र फेरि पनि अन्तरिम संविधानलाई उल्टाइएर त्यसपछि मुलुकलाई अगाडि बढाउने प्रयास हुन्छ भन्ने सवाल जवाफमा आज हामीले कुराकानी गऱ्यौँ। आजको यो सवाल जवाफकोमा छलफलमा सहभागी हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्गसाथ कार्यक्रम माउन्टेन फोकस लिने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।